हेलो हेलो, सेवा सेवा र सम्पूर्णमा हैन। साथीहरू, आज चाहिँ हामी जङ्गल हिँडेको के चारो खोज्न। अनि साउनको महिना हो नि त, अनि निगुरो पनि धेरै पाउँछ क्या हाम्रोतिर चाहिँ। अनि त्यही भएर म चाहिँ भाइ र बहिनीलाई लगेर जाँदैछु कि जङ्गल। अनि यहाँ चाहिँ हाम्रो दाइभाइहरूले मिलेर यहाँ साँगो कि पुल भन्ने हो यसलाई, थाप्नु भएको रहेछ हिजो। अनि के भन्छ अरे, यहाँ चाहिँ धेरै ठुलो खोला छ नि त हाम्रो, अनि रोड पनि छ, मेन रोड पनि यहाँ, तर त्यो तर्न नसक्ने भएर, गाडीहरू नचल्ने भएर चाहिँ यहाँनिर तल रोडभन्दा मुनितिर चाहिँ यसरी पुल थाप्नु भएको रहेछ, साँगो बाँसको बनाएर। अनि म चाहिँ देखाउँदै थिएँ यतातिर। तर साँगो सानो रहेछ, मेरो डोको नै नपसेर तान्दै तान्दै लिएर उकालो लागेको। कस्तो धेरै घारी थियो, त्यो पनि काटेर यस्तो बनाउनु भएछ। यो चाहिँ रोड हो हाम्रो। अनि म चाहिँ भन्दै थिएँ यहाँदेखि पारी रोड थाप्यो भने कस्तो राम्रो हुन्छ होला है भन्दै थिएँ क्या। यो चाहिँ मेरो ड्रिम हो नि त। यहाँ चाहिँ बाँसमा पहिले पहिले यसरी लेख्ने गर्थ्यो, तर अहिले पनि कुन चाहिँ फटाले के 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 लेखिरहेछ। अनि म चाहिँ सबै मेटिदिएँ। अनि फेरि उकालोतर्फ लाग्यो। यहाँ चाहिँ म हाम्रो गाउँहरू पनि देखाउँदै थिएँ। हामी चाहिँ धेरै टाढो गएको थियौँ नि त, त्यही भएर कस्तो धेरै घारी के साथीहरू। यहाँ चाहिँ एउटा नस्पातीको झ्याङ ढल्या रहेछ, अनि बुनुले टिपेर पनि खाँदै गयौँ। यो देखिएको चाहिँ हाम्रो गाउँ हो, पारिपट्टिबाट मैले भिडियो बनायो। गाउँहरू चाहिँ ठाउँहरू चाहिँ राम्रै छ, तर बस्ती घरहरू सानो सानो ए पातलो पातलो छ, यस्तै छ। अनि फेरि लाग्यौँ। चारो चाहिँ यसरी काट्नुपर्छ हामीले। निङ्रो चाहिँ खोजिसकेर त्यो भिडियो बनाउने कोही भएन। यहाँ चाहिँ चारो काटेको, यहाँ चाहिँ धेरै ठुलो भिड छ, लड्यो भने बाँचिँदैन। यस्तै यस्तै गर्दै माथिबाट काटेर पनि म तल आएर डोकोमा भारी लाउँदै थिएँ। अनि घर चाहिँ कताबाट जाने, पुलबाट जाने कि खोला तरेर जाने भन्ने भइरहेको थियो यहाँ। अनि यहाँ चाहिँ फेरि भारी नपुगेर माथितिर गएको थियौँ। भाइ चाहिँ निक्लिन नसकेर गाडीमा तल बसिरहेको थियो। बहिनी र म चाहिँ माथितिर गयौँ, अनि काट्यौँ, भारी पुऱ्याइयो। अनि यहाँ डिसाइड भयो क्या कताबाट जाने भनेर। यस्तो बाटो थियो, अनि बहिनी पनि झऱ्यो। अनि आज घाम लागेछ, खोलाबाटै जानुपर्छ भन्ने भयो। अनि खोलाबाटै आइयो साथीहरू। भाइ चाहिँ तरी पनि सक्यो, बहिनी चाहिँ चारो कति धेरै रहेछ भन्दै थियो, यतातिर काट्दै थियो। अनि म चाहिँ भिडियो बनाइदिँदै थिएँ। यहाँ चाहिँ खोला तरिसकेपछि, जङ्गल तरेपछि जुगा टिप्ने काम, बेसाउने काम भइरहेको थियो। हाम्रो त्यो चाहिँ जुगा पाउँछ नि त जङ्गलतिर चाहिँ, त्यही भएर जुगा टिप्यो, एकछिन बस्यो। अनि यहाँ चाहिँ बहिनी हिँड्दा हिँड्दै लडेर क्या यस्तो भयो। अनि यहाँ चाहिँ डाँडा थियो, बाँदरहरूले राम्रो बनाइराखेको रहेछ, अनि बस्यो। यो चाहिँ घर आइपुग्ने बेलाको पुल हो, ए खोला हो, अघि साँगो तरेको। म चाहिँ डरले, अनि भाइ तार्न आइरहेको थियो। अनि बहिनीको बारी, बहिनी पनि चप्पल सप्पल निकालेर खुतुतुतु पारी पुग्यो। अनि यो चाहिँ त्यो अघिको त्यो सेतो खोला, फर्स्टको खोला तरेको हो म। तर भिडियो यताउता भएछ। Thank you for watching.